रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार यो रेडियो क्रान्ति 90.4 मेगाहर्ज www.radiokranti.com मार्फत तपाईँले हेर्दै र सुन्दै रहनु भएको छ भने यति बेला हामी काभ्रे जिल्लाको पनौती नगरपालिकामा आइपुगेका छौँ। यति बेला पनौती युवा मञ्चले यो लकडाउनको धेरै समय अगाडिदेखि यहाँ सडकमा काम गर्ने मजदुरहरूको लागि र दिनदुखीहरूको लागि चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ। यसको नेतृत्व चाहिँ सौगात बस्नेतले गर्नुभएको छ भने आज त्यस्ता बालबालिका तथा त्यस्ता वृद्धहरू जुन दिनदुखीहरूको लागि स्वास्थ्य परीक्षण गरेको छ, उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर हामीले पनौती नगरपालिकाको स्वास्थ्य प्रमुखसँग कुराकानी गर्ने क्रममा छौँ। त्यति बेला हामीसँग स्वास्थ्य प्रमुख हुनुहुन्छ हजुरको शुभ नाम?
मेरो नाम सुनिल केसी हो। नमस्ते।
त्यतिखेर सुनिल केसीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। सुनिलजी, तपाईँलाई स्वागत छ। अनि जस्तो यो अहिले जुन स्वास्थ्य परीक्षण गर्नुभयो, के छ अहिले उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अहिले?
अहिले सबैलाई सामान्य अवस्था नै देखिएको छ।
हजुर
सबैलाई खासै केही ठुलो समस्या छैन।
हजुर।
अहिले उहाँहरूलाई चाहिँ
अनि कतिजनाको स्वास्थ्य परीक्षण गर्नुभयो तपाईँहरूले?
अहिलेसम्म हामीले 19 जनाको समस्याहरू हामीले हेऱ्यौँ।
उहाँ चाहिँ कहाँ कहाँको हुनुहुन्छ उहाँहरू?
उहाँहरू चाहिँ मेलम्चीबाट हुनुहुन्छ, भुवनबाट हुनुहुन्छ, त्यसपछि यहीँ वरिपरि प्रायः सबै वरिपरिकोबाट नै आएर मजदुर गरिबहरू नै हुनुहुँदो रहेछ।
हजुर हजुर। ए हजुर हजुर। जस्तै उहाँहरूको स्वास्थ्य अवस्था र उहाँको ट्राभल हिस्ट्री चाहिँ के छ?
अहिले ट्राभल हिस्ट्री चाहिँ अहिलेसम्म ठ्याक्कै लकडाउन अवधिभरिमा चाहिँ यहीँ नै बस्नुभएको, यो अवधिमा चाहिँ बनेपासम्म पनि नजानुभएको, धुलिखेलसम्म पनि नजानुभएको, यहीँ वरिपरि नै बसेर नै बस्नुभएको भन्ने कुराहरू
हजुर हजुर। जस्तो भनेपछि उहाँहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ।
हजुर सुरक्षित, अहिलेसम्म सुरक्षित।
जस्तो पनौती नगरपालिकामा यो लकडाउनपछि कोरोना सङ्क्रमणको जुन यो महामारी चाहिँ फैलियो र अहिले पनौती नगरपालिकाको अवस्था चाहिँ के छ, यहाँको स्वास्थ्य अवस्था पनौती नगरभरिको चाहिँ?
अहिले नगरभरिको अवस्थाहरू सबै राम्रो छ, हाम्रो सबै नर्मल छ।
हजुर
हामीले डेली रूपमा चाहिँ डेली रिपोर्टिङ हामी गर्छौँ सबै स्वास्थ्य संस्थाहरूको पनि।
हजुर हजुर हजुर
हामीले चाहिँ ठ्याक्कै बेलुकामा चाहिँ बेलुका बेलुका कति छ आएको छ बिरामीहरू, कति छ ज्वरोहरू, कति छ कोभिड कति आएको छ भन्ने कुराहरू हामीले डाटा कलेक्सन गर्छौँ र त्यो सबै स्वास्थ्य संस्थाहरूबाट आएपछि हामी त्यो डाटा कलेक्सन चाहिँ सम्बन्धित ठाउँमा हामीले पठाउँछौँ।
हजुर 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 हजुर।
अहिलेसम्म अवस्था चाहिँ आजसम्मको अवस्थामा चाहिँ सबै नर्मलै छ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ हजुरलाई धन्यवाद, यो क्रान्ति एफएमलाई र हजुरलाई विशेष धन्यवाद।
हजुर
र यसरी आएर यो चाहिँ यो लुकेको ठाउँहरूमा यसरी देखाइदिनु भयो, यसरी समस्याहरू के के छ भन्ने कुरा देखाइदिनु भयो। यो चाहिँ ठ्याक्क अहिले चाहिँ केही छैन, यो अवस्थामा चाहिँ अब हात धुने कामहरू हो, घरभित्र बस्ने, बाहिर ननिक्लिने कामहरू नै गर्नेहरू कुराहरू सन्देशहरू चाहिँ दिन चाहन्छु हजुरलाई।
हजुर हजुर। हस्, धन्यवाद।
काभ्रे जिल्लाको पनौती नगरपालिका स्थित त्यहाँका केही जागरुक युवाहरूले लकडाउन भएको केही दिन अवधिभित्रै त्यहाँका सडक र सडक पेटीमा दैनिक ज्याला गरी बस्ने र त्यहाँका दिनदुखी गरिबहरूलाई खाना खुवाइरहेको छ। उहाँहरूले लकडाउनको सुरुवाती दिनदेखि नै यो पवित्र कार्य सुरुवात गरिरहेको हो। यो पवित्र कार्य सुरुवातको कार्यक्रम चाहिँ पनौती युवा मञ्च नेपालका अध्यक्ष सौगात बस्नेत सहितको टिमले गरिरहेको छ र त्यहाँ चाहिँ उहाँ यो कार्य चाहिँ यति बेला पनौतीको यो बस पार्क स्थित त्यहाँ रहेका सबै सडकमा दुखी पीडित रिक्सा चालकहरू, सडक मजदुरहरू जसको घरबार छैन, घरबार विहीन छ, उहाँहरूलाई दिनदुखीहरूलाई खाना खुवाइरहेको छ। यो पवित्र कार्य चाहिँ पनौती युवा मञ्च नेपालले गरेको अवस्था छ। हामीले आज उहाँहरूले यो लकडाउन पछाडि त्यो खाना खुवाइसके पछाडि उहाँहरूले चाहिँ पनौती नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट उहाँहरूको स्वास्थ्य परीक्षण गरेको छ भने यति बेला उहाँहरूले पनौती नगरपालिकाभित्र रहेको र पनौती बस पार्क आसपासभित्र रहेको गरिब दिनदुखीलाई दैनिक दुई छाक उहाँहरूले खाना खुवाउने गर्नुहुन्छ। यो चाहिँ पनौती युवा मञ्च नेपालले गरिरहेको छ र त्यहाँका केही जागरुक युवा समूहहरूले र यस्ता पवित्र कार्यहरू देशैभरि होस्, हामी यही भन्न चाहन्छौँ। पनौतीका युवाहरूले जुन सुरुवात गरेको छ, उहाँहरूले उहाँहरूको स्वास्थ्य अवस्था पनि के छ भनेर उहाँहरूको सबैको स्वास्थ्य परीक्षण गरेको अवस्था छ। यति बेला पनौती युवा मञ्चको यो सराहनीय कार्यप्रति सबैले धन्यवाद दिनुपर्छ। र यति बेला पनौती नगरपालिकाका मेयर पनि यति बेला उपस्थित हुनुहुन्छ र पनौती नगरपालिकाका मेयरले पनि उहाँहरूको यो कार्यप्रति उच्च प्रशंसा गर्नुभएको छ। र मानवीय सेवामा हरपल हर बखत पनौती युवा मञ्च नेपालले यो पवित्र कार्य सम्पादन गरिरहेको छ। लकडाउनको यो लामो अवधिसम्म पनि उहाँहरूले यस्ता गरिब दिनदुखीहरूलाई चाहिँ सेवा गरिराख्नु भएको छ। दैनिक जसो यहाँ खाना खुवाउनेको सङ्ख्या 150देखि 100सम्म पुग्ने गरेको छ र सबैलाई खाना खुवाएर उहाँहरूले स्वस्थ खाना खुवाउनु भएको छ र उहाँहरूले यति मात्रै नभएर स्वास्थ्य परीक्षण पनि गरिरहेको अवस्था छ। र उहाँहरूले यो कार्य पनौती नगरपालिकाभित्र रहेको सबै यस्ता दिनदुखी मानिसहरूको लागि गरिरहेको छ। र यो कार्य चाहिँ उहाँहरूले विगत लामो समयदेखि गरिराख्नु भएको छ। निकै जटिल कार्य, तर पनि उहाँले मानवीय सेवाको लागि यो लकडाउनको अवस्थामा कोही पनि मर्न नपरोस्, कोही भोको बस्न नपरोस् भन्ने उहाँहरूको अभियान छ र उहाँहरूले कोही पनि भोको बस्न नपरोस्, कोही पनि मर्न नपरोस्, सडकमा कोही बिचली नपरोस् भन्ने उद्देश्यका साथ पनौती नगरपालिकाले एउटा अभियान चलाएको छ। उहाँहरूको अभियान रहेको छ कोही भोको बस्न नपरोस्, कोही सडकमा मर्न नपरोस् भन्ने पनौती युवा मञ्चको अभियान रहेको छ।
है। हामी पनौती नगरपालिकाको यो युवा मञ्च नेपालले खानासँगै आज स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ। पनौती नगरपालिकाको यो पवित्र कार्यप्रति सबै युवालाई धन्यवाद दिन चाहन्छु। विशेष रिपोर्टिङसहित क्यामेरामा अरविन्द गौतम, म क्रान्ति लामा, पनौती।
रेडियो क्रान्ति, 90.4।